के तपाईको मोबाइल नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएको छ? यदि दर्ता भएको छैन भने आजै दर्ता गरिहाल्नुहोस्, किनकि यस्तो दर्ता नभएका मोबाइलहरू साउनदेखि नेपालमा चल्दैनन्। यदि तपाईको मोबाइल दर्ता भएको छैन भने कसरी गर्ने त दर्ता? आउनुहोस्, आज म यही दर्ता गर्ने प्रक्रिया, तपाईको मोबाइल दर्ता भएको छ कि छैन कसरी थाहा पाउने, यी सम्पूर्ण तरिकाहरू तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध मोबाइलहरूलाई साउनदेखि चल्न नदिने, साउनदेखि रोका गर्ने भनेर सूचना निकालिसकेको छ। यसको अर्थ के हो भने नेपाल दूरसञ्चार प्राधिकरणले विदेशबाट उपहारका रूपमा आएका अथवा व्यक्तिगत रूपमा किनेर ल्याइएका र अवैध रूपमा भित्रिएका मोबाइलको IMEI number दर्ता भएको हुँदैन, त्यस्ता मोबाइलहरू दूरसञ्चार प्राधिकरणले बन्द गर्दैछ। नेपालमै किनेका कतिपय मोबाइलको पनि IMEI number दर्ता नभएको हुन सक्छ, यस्ता मोबाइलहरू पनि बन्द हुन्छन्। र पुरानो फोनहरू जुन प्रयोग गरिराख्नु भएको छ ती फोनहरूको त IMEI number दर्ता भएकै छैन। त्यसकारण अब यो IMEI number दर्ता गर्नु हामी सबैले अनिवार्य भइसकेको छ, किनकि दर्ता नगरेमा अब साउनदेखि यी मोबाइल फोनहरू
दर्ता गर्ने भनेर म तपाईहरुलाई सिकाउन जाँदैछु। त्यसका लागि म मेरो पीसीतर्फ जाँदैछु। तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोमलाई युज गर्न सक्नुहुन्छ। गुगल क्रोम अथवा पीसीको ब्राउजरमा जानुस् र अनि त्यहाँ एड्रेस बारमा http://eir.nta.gov.np/main अनि स्ल्यास।